नमस्ते, म टिप्स अनलाइन स्टडीबाट बोल्दैछु र आज म नेपालको संविधान 2072 को भाग 5 मा रहेको राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडको बारेमा जानकारी दिन गइरहेकी छु। भाग 5 मा राज्यको संरचना र राज्यको शक्ति बाँडफाँड सम्बन्धी हो, जसमा धारा 56 देखि धारा 60 सम्मका धाराहरू छन्, जुन यस प्रकार रहेका छन्। कृपया यी पाँचवटा धाराहरू केही बेर भिडियो पज गरी स्मरण गर्नुहोला। यस संविधान बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना हो र नेपालमा संघ, प्रदेश र स्थानिय तह गरी तीन तहको हुनेछ। संघीय संरचनाको सबैभन्दा माथिल्लो इकाइको रूपमा रहने संघीय तहलाई संघका रूपमा परिभाषित गरिएको छ। संघीय सरकारलाई नेपाल सरकार वा केन्द्रीय सरकारका नामले पनि चिनिन्छ। नेपालको संघीय सरकार नेपालका संघीय सरकार अन्तर्गत व्यवस्थापिका अधिकार संघीय संसदमा, कार्यकारिणी अधिकार प्रधानमन्त्री तथा उहाँले गठन गरेको मन्त्री परिषदमा र कानून व्याख्या गर्ने अधिकार प्रधान न्यायाधीश तथा न्यायाधीशहरूमा निहित हुन्छ। यस संविधानको व्यवस्था अनुसार राष्ट्रिय मामला सम्बन्धी छलफल तथा निर्णय गर्ने नेपालको संघीय सरकारको व्यवस्थापिकामा दुई सदनात्मक रहेको छ, जसमा जनताद्वारा छानिएका प्रतिनिधि सभामा बस्छन्, जनताद्वारा छानिएका प्रतिनिधि सभामा बस्छन् र 7 प्रदेशकाबाट निर्वाचित तथा राष्ट्रपतिबाट मनोनीत राष्ट्रिय सभामा बस्छन्। संघले रक्षा, सेना, राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण, राष्ट्रिय सुरक्षा सम्बन्धी केन्द्रीय योजना, केन्द्रीय बैंक, अन्तर्राष्ट्रिय व्यापार, अन्तर्राष्ट्रिय विमानस्थल, परराष्ट्र तथा कूटनीतिक मामिला, केन्द्रीय न्याय र प्रशासन सम्बन्धी अधिकारको प्रयोग गर्न पाउने व्यवस्था रहेको छ। नेपालको संविधानले अनुसूची 5 मा संघको अधिकारको सूचीको व्यवस्था गरेको छ। त्यस्तो अधिकारको प्रयोग संविधान र संघीय कानून बमोजिम हुनेछ। त्यस्तै गरी अनुसूची 7 मा भएको साझा अधिकारको सूची र अनुसूची 9 बमोजिमको संघ, प्रदेश र स्थानिय तहको साझा अधिकार सूचीको प्रयोग पनि संघ मार्फत हुने गर्दछ। साथै अवशिष्ट अधिकारको प्रयोग संघीय सरकारले गर्ने व्यवस्था गरेको छ। प्रदेश संविधान बमोजिम संघीय इकाइमा विभाजन गरिएको नेपालको संघीय इकाइको क्षेत्र र स्वरूपलाई प्रदेशका रूपमा परिभाषित गरिएको छ। एउटा प्रदेशले संविधानले तोके बमोजिमको जिल्लाहरूको समूहलाई जनाउँछ, जस्तै यहाँ हामी यी 14वटा जिल्लाहरूको समूहलाई प्रदेशको रूपमा देख्न सक्छौँ। यस्तो प्रदेश छुट्याउने कार्य प्राय गरी जातीय वा धार्मिक वा सांस्कृतिक वा भौगोलिक जस्ता कुराहरूको समानतालाई आधार मानी एउटा प्रदेश बनाइन्छ। प्राय जस्तो प्रदेशलाई छुट्याउने सीमा पहाडहरू, नदी नाला, पुल आदि जस्ता हुने गर्दछन्। उदाहरणका लागि यस चित्रमा भौगोलिक विविधताको आधारमा नेपाललाई हामी हिमाली, पहाडी र तराई प्रदेशको रूपमा पनि छुट्याउन सक्छौँ। र त्यस्तै गरी अर्को चित्रले पनि नेपालका ठुला नदीहरूले देखाए अनुसार पनि प्रदेश भनेर छुट्याउन सक्छौँ। हाल हाम्रो नेपालमा यस 2072 का संविधान निर्माताहरूले तोके बमोजिमको जिल्लाहरूको समूहलाई आधार मानी यस प्रकार प्रदेश छुट्याएका छन्। नेपालको प्रदेशको अनुसूची 4 बमोजिम 7 प्रदेश र सम्बन्धित प्रदेशहरूमा रहने जिल्लाहरूको बारेमा स्पष्ट गरेको छ। नेपालका नवलपरासी र रुकुम गरी दुई जिल्लाहरूलाई 2074 को भाद्र 5 गतेदेखि दुई प्रदेशमा पारिएको देखिन्छ। यस्तो विभाजन केन्द्रीकरणको दुर्बल पक्ष अर्थात् डिसएडभान्टेजेस अफ सेन्ट्रलाइजेसनलाई ध्यानमा राखी गरिएको हुन्छ। केन्द्रीकरण रहेको सरकारको पहुँच सम्पूर्ण क्षेत्रका जनताहरूमा पर्न नसकिने र वास्तविक आवश्यकता तथा चाहनाहरू ठम्याई सोको परिपूर्ति गर्न सकिँदैन। तसर्थ प्रदेश सरकार एक विकेन्द्रीकृत सरकार अर्थात् डिसेन्ट्रलाइज गभर्मेन्टको एउटा नमुना हो, जसले केन्द्रीय सरकारलाई उचित ढङ्गले राज्य चलाउन सहयोग गर्छ। प्रदेश सरकार चलाउने काम सोही स्थानका जनप्रतिनिधिहरूले गर्छन्, जसको आफ्नो क्षेत्राधिकारमा पर्ने क्षेत्र तथा सो क्षेत्रका बासिन्दाहरूको वास्तविक आवश्यकता तथा चाहनाहरू ठम्याई सोको परिपूर्ति गर्ने कर्तव्य हुन्छ। संघीय सरकारको कार्यकारी प्रमुख प्रधानमन्त्री भनिए झैँ प्रदेश सरकारको कार्यकारी प्रमुख प्रदेशका मुख्यमन्त्री तथा उहाँको मन्त्री परिषद हुन्छ। प्रदेश प्रमुखहरूले आफ्नो प्रदेशको लागि धारा 168 बमोजिम मुख्यमन्त्री नियुक्त गर्छन्। संघीय कानून बमोजिम वा आवश्यक परेको खण्डमा संघले प्रदेशलाई आवश्यक सहयोग पनि गर्न सक्नेछ। स्थानिय तह। स्थानिय तह जिल्लाभित्रका इकाइलाई भनिन्छ। यस अन्तर्गत गाउँहरूमा गाउँपालिका, सहरहरूमा नगरपालिका र जिल्ला सभा रहनेछन्। उदाहरणको लागि प्रदेश नम्बर 7 मा यहाँ देखाइएको छ, 9वटा जिल्लाहरू रहेका छन् र यहाँ पर्पल रङको सिमाना त्यहाँको गाउँपालिका तथा वडाहरूको क्षेत्रलाई जनाइरहेको छ। र यो साना साना यो जिल्लाहरू अन्तर्गतका यी साना साना इकाइहरूलाई नै हामी गाउँपालिका अथवा नगरपालिकाको रूपमा चाहिँ हामी लिने गर्छौँ। प्रदेश जस्तै स्थानिय तह पनि एक विकेन्द्रीकृत सरकारको एउटा नमुना हो, जसले प्रदेश सरकारलाई सहयोग गरी केन्द्रीय सरकारलाई उचित ढङ्गले राज्य चलाउन सहयोग गर्दछ। यहाँ पनि स्थानीय सरकार चलाउने काम सोही स्थानका जनप्रतिनिधिहरूले नै गर्छन्, जसको आफ्नो क्षेत्राधिकारमा पर्ने क्षेत्र तथा सो क्षेत्रका बासिन्दाहरूको वास्तविक आवश्यकता तथा चाहनाहरू ठम्याई सोको परिपूर्ति गर्ने कर्तव्य हुन्छ। प्रदेशमा रहेका जिल्लाहरूभित्र नगरपालिकाको कार्यकारी प्रमुख मेयर, गाउँपालिकाको प्रमुख अध्यक्ष र गाउँपालिकाहरू तथा नगरपालिकाहरूभित्रका वडाहरूको प्रमुख वडा अध्यक्ष हुन्छन्। जिल्लाभित्रका विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्ने तथा सोको अनुगमन गर्ने तथा जिल्लामा रहने संघीय र प्रादेशिक सरकारी कार्यालय र गाउँपालिका र नगरपालिका बीच समन्वय गराउनका निम्ति जिल्ला सभा आयोजना गराइन्छ। स्थानीय सरकारले स्थानीय स्रोत साधनको उचित परिचालन गरी स्थानीय विकासमा ठूलो टेवा पुर्याउँछ। यसले स्थानीय बासिन्दालाई आफ्नो स्थानीय विकासको लागि अग्रसर पनि तुल्याउँछ। त्यसैले स्थानीय सरकारले सरकार र सबै क्षेत्रका जनताहरू बीचको दूरीलाई कम गर्छ र सरकारलाई जनसेवामुखी सरकार बन्न ठूलो मद्दत गर्छ भन्न पनि सकिन्छ। गाउँमा गाउँपालिकाको र सहरमा नगरपालिकामा रहने वडाको संख्या भने संघीय कानून बमोजिम नै हुनेछ। नेपाल सरकारले नेपाललाई 753 स्थानीय तहमा विभाजन गरेको छ, जस अनुसार पोखरा, भरतपुर, ललितपुर, काठमाडौँ, वीरगञ्ज र विराटनगर गरी 6वटा महानगरपालिका रहेको छ। त्यस्तै गरी इटहरी, धरान, जनकपुर, हेटौडा, कलैया, जितपुरिया, सिमरा, बुटवल, तुलसीपुर, घोरही, नेपालगञ्ज र धनगढी गरी 11वटा उपमहानगरपालिका रहेको छ। यहाँ नगरपालिका चाहिँ 276वटा रहेको छ भने गाउँपालिका 460वटा रहेको छ। यस भिडियोको मुख्य विषयवस्तुतर्फ जानु अघि संघ, प्रदेश र स्थानीय तहबारे छोटकरीमा जानकारी दिएँ र मलाई आशा छ हजुरहरूले राम्ररी बुझ्नुभयो भनेर। अब म संविधानमा उल्लेखित राज्य शक्तिको बाँडफाँड अर्थात् संघ, प्रदेश र स्थानीय तहहरूको अधिकार सम्बन्धी जानकारी दिन गइरहेकी छु। संघको अधिकार अनुसूची 5 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र संघीय कानून बमोजिम हुनेछ। प्रदेशको अधिकार अनुसूची 6 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र प्रदेश कानून बमोजिम हुनेछ। संघ र प्रदेशको साझा अधिकार अनुसूची 7 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान, संघीय कानून र प्रदेश कानून बमोजिम हुनेछ। स्थानिय तहको अधिकार अनुसूची 8 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र गाउँसभा वा नगरसभाले बनाएको कानून बमोजिम हुनेछ। संघ, प्रदेश र स्थानिय तहको साझा अधिकार अनुसूची 9 मा उल्लेखित विषयमा निहित रहनेछ र त्यस्तो अधिकारको प्रयोग यो संविधान र संघीय कानून, प्रदेश कानून र गाउँसभा वा नगरसभाले बनाएको कानून बमोजिम हुनेछ। प्रदेश सभा, गाउँसभा वा नगरसभाले कानून बनाउँदा संघीय कानूनसँग नबाजिने गरी बनाउनु पर्नेछ र बाजिएको खण्डमा बाजिएको हदसम्म अमान्य हुनेछ। भिडियोको अन्त्यमा संविधानका 5 देखि 9 अनुसूचीहरू मैले राखेकी छु र हजुरहरूले संघ, प्रदेश र स्थानीय तहहरूको अधिकार सम्बन्धी जानकारी पाउन सो अनुसूची आउँदा भिडियो पज गरी अध्ययन गर्नुहुन्छ भन्ने आशा गर्दछु। धारा 58 अवशिष्ट अधिकार। यस संविधान बमोजिम संघ, प्रदेश तथा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा संघको अधिकार हुनेछ। धारा 59 आर्थिक अधिकारको प्रयोग। यस संविधान बमोजिम संघ, प्रदेश तथा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा संघको अधिकार हुनेछ। धारा 60 राजस्व उठाउने अधिकार। संघ, प्रदेश र स्थानीय तहले आफ्नो आर्थिक अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र ती स्रोतहरूबाट राजस्व उठाउन सक्नेछन्, तर साझा सूचीभित्रको विषयमा र कुनै पनि तहको सूचीमा नपरेका विषयमा कर लगाउने र राजस्व उठाउने व्यवस्था नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ। राजस्व स्रोतको विवरण। नेपाल सरकारले सङ्कलन गरेको राजस्व संघ, प्रदेश र स्थानीय तहलाई न्यायोचित वितरण गर्ने व्यवस्था मिलाउनेछ। प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण गरिनेछ। प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सिफारिस बमोजिम हुनेछ। त्यस्तै गरी प्रदेशले नेपाल सरकारबाट प्राप्त अनुदान र आफ्नो स्रोतबाट उठ्ने राजस्वलाई मातहतको स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा प्रदेश कानून बमोजिम वित्तीय समानीकरण अनुदान वितरण सो अन्तर्गतका स्थानीय तहमा गर्नेछन्। राजस्व सम्बन्धी सङ्घीय ऐन बनाउँदा र बाँडफाँड गर्दा ध्यान दिनुपर्ने कुराहरू यस्तो रहेको छ। ऐन बनाउँदा राष्ट्रिय नीति, राष्ट्रिय आवश्यकता, प्रदेश र स्थानीय तहको स्वायत्तता, प्रदेश र स्थानीय तहले जनतालाई पुर्याउनु पर्ने सेवा र उनीहरूलाई प्रदान गरिएको आर्थिक अधिकार र कर्तव्यहरू जस्तै राजस्व उठाउन सक्ने क्षमता, राजस्वको सम्भाव्यता र उपयोग, विकास निर्माणमा गर्नुपर्ने सहयोग, क्षेत्रीय सन्तुलन, गरिबी र असमानताको न्यूनीकरण, वञ्चितीकरणको अन्त्य, आकस्मिक कार्य र अस्थायी आवश्यकता पूरा गर्न सहयोग गर्नुपर्ने जस्ता विषयहरूमा ध्यान दिनुपर्नेछ। यसरी संघ, प्रदेश र स्थानीय तहबीच राजस्वको बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी रूपमा गर्नुपर्नेछ। अनुसूची 5 बमोजिम संघको अधिकारको सूची यस प्रकार रहेको छ। अनुसूची 6 बमोजिम प्रदेशको अधिकारको सूची यस प्रकार रहेको छ। अनुसूची 7 बमोजिम संघ र प्रदेशको साझा अधिकारको सूची यस प्रकार रहेको छ। अनुसूची 8 बमोजिम स्थानीय तहको अधिकारको सूची यस प्रकार रहेको छ। अनुसूची 9 बमोजिम संघ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची यस प्रकार रहेको छ। यति जानकारी दिँदै म यो भिडियो समाप्त गर्दछु। भिडियो मन परेमा लाइक तथा सेयर गरिदिनुहोला। लोकसेवाको दृष्टिकोणले उपयोगी रहने भिडियोहरूको लागि हाम्रो फेसबुक पेज अट्युस अनलाइन स्टडीलाई लाइक गर्नुहोस् र त्यस्तै गरी हाम्रो युट्युब च्यानलमा पनि सब्सक्राइब बटन र बेल आइकन थिचेर ज्ञानवर्धक र उपयोगी नयाँ भिडियोहरू अपलोड भएको बारे सूचित हुनुहोस्। धन्यवाद।